बसन्त माध्यमिक विद्यालय बसन्तपुरले विगत 2073 सालदेखि प्लान्ट साइन्स बाली विज्ञान विषय 11-12मा पढाउँदै आएको। त्यो विषयमा अध्ययन गर्ने विद्यार्थीहरू कक्षा 9 देखि नै बाली विज्ञानमा अध्ययन गरेर कक्षा 12 सम्म चाहिँ बाली विज्ञानकै विषय पढ्नुपर्ने हुन्थ्यो र यसरी पढ्दै जाँदाखेरि प्राविधिक धारा अन्तर्गत विषय विद्यार्थीहरूले पढ्दा जति पनि विद्यार्थीहरू कक्षा 12 उत्तीर्ण गरिसकेका छन् ती सबै विद्यार्थीहरू प्राय रोजगारीमा अवसर प्राप्त गरिसकेका पनि छन्। र त्यसै गरी हाम्रो यस विद्यालयमा शिक्षा र व्यवस्थापन विषयहरू पठन पाठन गराएर कक्षा 12 सम्म अध्ययन अध्यापन गराइन्छ। र यसै सिलसिलामा यो वर्षदेखि हामीले कक्षा 11मा विज्ञान विषय पढाउने जमर्को गरेका छौँ। त्यसका लागि लालिगुरास नगरपालिकाको 7औं बजेट अधिवेशनबाट पारित भइसकेको छ र यही कुरालाई निरन्तरता दिँदै हामीले विद्यार्थीहरूलाई छात्रावासको व्यवस्था गर्ने, गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था गर्ने र गुणस्तर शिक्षा दिनका लागि यहाँ तालिम प्राप्त शिक्षकहरू, त्यस्तै गरी यस विद्यालयमा चाहिँ जनशक्तिको खासै त्यस्तो खाँचो नभएको हुँदाखेरि हामीले सर्वसुलभ तरिकाले शिक्षा दिने नीतिअनुसार सबै गरिब जनताका छोराछोरीलाई स्थानीय स्तरमै साइन्स विषय पठन पाठन गराउने जमर्को गरेका छौँ र यसमा सबैको इच्छा, चाहना र अपेक्षा छ भने हाम्रो विद्यालयमा आएर आफ्ना नानीहरूलाई एडमिसन गराई अध्यापन अध्ययन गराउनको लागि म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले यस विद्यालयमा बाली विज्ञान पठन पाठनको साथसाथै यही सालदेखि जब साइन्स कक्षा 11मा पढाउने कोसिस गरिरहेछौँ, त्यसका लागि सबैलाई आफ्ना नानीहरूलाई यस विद्यालयमा ल्याएर विद्यालयको नतिजा उत्कृष्ट बनाइदिनको लागि, आफ्ना नानीहरूको चाहिँ भविष्य उज्जवल बनाउनका लागि म हार्दिक अनुरोध गर्छु। किनभने हाम्रो यो सामुदायिक विद्यालय मध्येको बसन्त माध्यमिक विद्यालय गत सालको 2079 सालको एसईई परीक्षामा सामुदायिक विद्यालयमध्ये प्रथम स्थान ल्याउनमा सफल भएको छ। बाल विज्ञान तर्फबाट हाम्रो विद्यार्थीहरू सबै अधिकांश विद्यार्थी जिपिए 3 भन्दा माथि ल्याइसकेका छन् र यसरी यहाँ अध्यापन गर्ने विद्यार्थीहरूलाई हामी गुणस्तरीय शिक्षा, त्यस्तै गरी डिजिटल प्रविधिबाट चाहिँ पठन पाठन गराउने जमर्को गर्दै विद्यालयको उत्तरोत्तर प्रगति गराउने एवं यहाँ पढ्ने विद्यार्थी भाइ बहिनीहरूको चाहिँ भविष्य उज्जवल बनाउनेतिर लागेका छौँ। यसका लागि नगरपालिका, त्यस्तै गरी शिक्षक सबैको चाहिँ अभिभावकको चाहिँ सहयोगको अपेक्षा राखेको छ।